नमस्कार। आज मिति 2076 साल भाद्र महिनाको 18 गते बुधबार यस सुनौलो पाइला संस्थाको पहिलो वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा पिस ब्याङ्केटको सभा हलमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म प्रस्तुता दीपक लामिछाने। आदरणीय महानुभावहरू, हामी आज एउटा स्वर्णिम काम गरिरहेका छौँ। सामाजिक क्षेत्रमा 2075 सालमा स्थापना भएको यस संस्थाले छोटो समयमै हाम्रा साना साना भाइ बहिनीहरूको जीवनलाई सुनौलो बनाउनको लागि लागि परेको छ भन्दा हामीलाई अत्यन्त खुसी लागेको छ। जम्मा 9 जनाबाट हामीले सुरुवात गरेका थियौँ। साना साना भाइ बहिनीहरू जो आफ्नोपनको महसुस गरिरहनु भएको छ, जो उज्जवल भविष्यको चाहना बोकेर ठुलो सपना बोकिरहनु भएको छ, त्यसका धेरै क्षेत्रमा एक्लोपन महसुस गर्नुभएको आदरणीय साना साना नानी बाबुहरू जो 9 जनाबाट सुरुवात गरेर आज हामीसँग 14 जना नानी बाबुहरू उज्जवल भविष्यको सपना कोरिरहनु भएको छ। त्यसैले आजको यो कार्यक्रममा हाम्रो यस्तो व्यक्तित्वलाई आज हामीले कार्यक्रममा प्रमुख अतिथि बोलाएका छौँ। मैले उहाँको बारेमा धेरै भनिरहनु पर्दैन, तर केही छिनमा म आसन ग्रहणलाई अगाडि बढाउँछु र यो संस्था विशेष गरी साना साना नानी बाबुहरूलाई एउटा आश्रय, अझै भनौँ आफ्नोपन, आमा र बुबाको स्नेह दिनको लागि लागि परेको छ। म यस संस्थाको बारेमा केही छिनपछि अन्य जानकारी गराउनेछु। यति बेला म आसन ग्रहणलाई अगाडि बढाउँदैछु। सुनौलो नेपाल संस्थाका अध्यक्ष रोजिना विष्ट रोजज्यूलाई कार्यक्रमको सभा अध्यक्षता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सुनौलो पाइला संस्थाले विशेष गरी साना साना नानी बाबुहरूको भविष्य सँगसँगै उहाँहरूको उज्जवल सपना साकार पार्नको लागि निरन्तर रूपमा यस सुनौलो पाइला संस्थाका अध्यक्ष रोजिना विष्टज्यू निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ र अझै पनि उहाँको लागि हामीले हौसला थपिरहनु पर्ने आवश्यकता महसुस गरेका छौँ। आदरणीय महानुभावहरू, नेपालको इतिहास मात्र होइन, विश्वको इतिहास रच्न सफल व्यक्तित्व आज यो हलमा हामीले पाइरहेका छौँ। विश्वको इतिहासमा सुनौलो अक्षरले नाम लेखिसक्नु भएको आदरणीय व्यक्तित्वलाई आज हामीले यो हलमा पाइरहेका छौँ, हाम्रो कार्यक्रममा पाइरहेका छौँ। हामीलाई अत्यन्तै खुसी महसुस भइरहेको छ। यति बेला म स्टेजमा स्वागत गर्न चाहन्छु। निकै व्यस्त हुँदाहुँदै पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो नानी बाबुको हौसला बढाउनको लागि यस कार्यक्रममा पाल्नुभएका प्रदेश 3 को प्रमुख माननीय अनुराधा कोइरालाज्यूलाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। नेपालको पहिचानलाई झल्काउने, त्यो पनि सामाजिक क्षेत्रबाट 2010मा CNN हिरोबाट उपाधि प्राप्त गर्नुभएको छ। विश्वमा नेपालको नाम सबैतिर छर्नु भएको छ सामाजिक क्षेत्रबाट। साथसाथै माइती नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। सभा सदस्य माननीय कृष्ण राईज्यूलाई म स्टेजमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी निकै व्यस्त हुँदाहुँदै पनि हाम्रो निम्तोलाई स्वीकारेर यस कार्यक्रममा पार्नुभएका प्रदेश सभा सदस्य माननीय छिरिङ दोर्जे लामाज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई असाध्यै माया गर्नुहुन्छ, धेरै कार्यक्रमहरूमा उहाँको आशीर्वाद हामीले पाएका छौँ, साथ सहयोग पनि हामीलाई निरन्तर दिइरहनु भएको छ। हाम्रा सुख दुःख उहाँसँग हामी साटासाट गर्छौँ। हाम्रो गोकर्णेश्वरमा आमाको नेतृत्व निर्वाह गर्नुभएको छ भनेपछि यहाँले बुझिसक्नु भएको छ ममतामय व्यक्तित्व। आजको कार्यक्रममा विशेष रूपमा पाउँदा उहाँलाई खुसी लागेको छ। आसनको लागि म सादर अनुरोध गर्दछु। त्यसै गरी आसनको क्रममा वडा नम्बर 3 का वडा अध्यक्ष राजेन्द्र भण्डारीज्यूलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4बाट वडा अध्यक्ष श्री कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष नारायण सुवेदीज्यूलाई पनि म अतिथिको आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी बीपी सङ्ग्रहालयका अध्यक्ष परशुराम पोखरेलज्यूलाई पनि म ड्यासमा आएर आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाको प्रमुख सल्लाहकार दीपक रिसालज्यूलाई पनि म ड्यासमा आएर आश्रयको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी विमल ठकुरीज्यूलाई पनि म ड्यासमा आएर आश्रयको लागि हार्दिक अनुरोध गर्दछु। आएर आश्रयको लागि अनुरोध गर्दछु म यहाँलाई। त्यसै गरी वडा नम्बर 4 को हुनुहुन्छ उमा थापाज्यूलाई पनि म आश्रयको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 को विष्णु सुनारज्यूलाई पनि म आश्रयको लागि अनुरोध गर्दछु। हामीलाई सल्लाह सुझाव मार्गदर्शन गरिरहनु भएको छ राजु सुनारज्यू, यो कार्यक्रमलाई सफल बनाउनका लागि ठुलो योगदान दिनुभएको व्यक्तित्व, उहाँलाई पनि हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आश्रयकै क्रममा भक्तपुर क्यान्सर अस्पतालको प्रमुख प्रशासकज्यूलाई पनि म आश्रयको लागि हार्दिक अनुरोध गर्दछु। पहिलो वार्षिक उत्सवको समुद्घाटन भइरहेको छ। प्रदेश नम्बर 3 का प्रमुख सुनौलो पाइला संस्थाका सल्लाहकार राजु सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो सुनौलो पाइला जुन संस्था छ, संस्था स्थापना भएको पनि आज एक वर्ष बितिसकेछ। सङ्घर्ष गर्दै जाँदा, दुःख कष्ट झेल्दै जाँदा आज एक वर्ष पार भएको कुरालाई हामीले पत्तै पाएनौँ र आज हामीले यसलाई खुसी स्वरूप वार्षिक उत्सवको रूपमा आज हामीले मनाइरहेका छौँ। हामीले यी दुःख कष्ट झेल्दै गर्दा पनि आज हामीले यो वार्षिक उत्सव किन मनाइरहेका छौँ भन्दा आज हामीसँग रहेको 15 जना बालबालिकाहरूको जुन हामीले उद्धार गर्दै गर्दै आउँदै गर्दा आज हामीले एक वर्षको जुन कठिनाइपूर्वक पार गरेको कुरामा जुन बच्चाहरूलाई हामीले यो स्थानसम्म ल्याउन सक्यौँ, त्यस मानेमा पनि हामीले आज वार्षिक उत्सव मनाइरहेका छौँ। र मैले यहाँहरूलाई यति मात्र जानकारी गराउन रुचाएँ, संस्था आज एक वर्ष भएर आइपुग्दै गर्दा अघि पनि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, कुनै पनि चिजको स्थापना हुँदै गर्दा, कुनै पनि चिजको सुरुवात हुँदै गर्दा त्यसको सुरुवाती क्रम पक्का पनि कतै न कतै हामीलाई तितो नै लाग्छ, कतै न कतै दुःख र कष्टले झेलेकै हुन्छ। सोही अनुरूप आज जुन तपाईँहरूले देखिरहनु भएको छ कि एउटा सभापतित्व वरण गरिरहेको रहेको एउटा संस्थाको अध्यक्ष, भर्खरको कलिलो उमेरको एउटा छोरी मान्छे, हामीलाई आश्चर्य लाग्न सक्छ 15 जनाको आमा कसरी बन्न सफल भइन्। आज रोज बिष्ट लगाएर सुनौलो पाइला अनि आज 15 जना बच्चाको भविष्य उज्जवल पार्ने जुन सपना बोकेको छ, त्यो संस्थाको उद्देश्यको निमित्त पनि आज हामी वार्षिक उत्सव मनाइरहेका। विभिन्न खालका समस्याहरू, क्रिटिसाइजहरू समाजमा पक्कै पनि आउँछन्, किनकि हामीलाई थाहा छ राम्रो काम गर्ने व्यक्तिलाई, राम्रो काम गर्ने निकायलाई पक्कै पनि चारैतिरबाट चाहिँ आक्रमण हुने गर्दछ। आज यो हाम्रो समाजको, आज हाम्रो राष्ट्रको समस्या हो। त्यसको निमित्त पनि म यो समस्या चिर्नको निमित्त, यो समस्या निराकरण गर्नको निमित्त अग्रज व्यक्तित्वहरूलाई यसको सही निर्देशन बनाउनको निमित्त, कार्यान्वयन गर्नको निमित्त पनि म अग्रज व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। र यो संस्थाको उज्जवल भविष्यको निमित्त जो जो महानुभावहरू पाल्नु भएको छ, यहाँहरूको निरन्तर सहयोगको निमित्त पनि अपेक्षा गर्दै मैले अघि पनि भनिसकेको छु, आज यस संस्थाको नेतृत्व गर्ने एउटा भर्खरको जुझारु, भर्खरको कलिलो उमेरको एउटा चाहिँ जुन बहिनीले जुन दुस्साहस गर्नुभएको छ, त्यसको निमित्त पनि तपाईँहरूको साथ, सहयोग, समर्थन अनि आशीर्वाद सधैँभरि रहने प्रति अपेक्षासहित यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
काठमाडौँ प्रशंसा पत्र अनाथ असहाय र आर्थिक विपन्न बालबालिकाको आफ्नै घर सुनौलो पाइलाको साथ सधैँ सेवा नै धर्म हो भन्ने अमृतवाणीलाई आत्मसात गर्दै विगत लामो समयदेखि देशका विभिन्न स्थानमा रहनुभएका युवा, महिला, ज्येष्ठ नागरिक तथा बालबालिकाहरूको मार्गदर्शनका रूपमा रहँदै सक्रिय रहँदै तपाईँले देखाउनु भएको उदाहरणीय योगदानको कदर गर्दै तपाईँ श्री सोमाया गुरुङ भट्टराईज्यूले यस सुनौलो पाइला संस्थामा आश्रय लिइरहनुभएका करिला बालबालिकाहरूको चौतर्फी विकासका लागि तपाईँले प्रदान गर्नुभएको भौतिक, आर्थिक र आफ्नोपनको उच्च मूल्याङ्कनका साथ तपाईँको सुस्वास्थ्य र दीर्घायुको उज्जवल भविष्यको कामना गर्दै यो प्रशंसा पत्रले प्रदान गरिएको छ। प्रमुख संस्थापक माइती नेपाल माननीय अनुराधा कोइराला, विशिष्ट अतिथि नगर प्रमुख गोकर्णेश्वर नगरपालिका सन्तोष चालिसेज्यू। त्यसै गरी प्रशंसा पत्रमा अनाथ बाल असहाय र आर्थिक विपन्न बालबालिका। त्यसै गरी सम्मान पत्र ग्रहणको लागि म गोकर्णेश्वर नगरपालिकाको लागि हामी प्रदान गर्दछौँ। मेयर साहेबलाई यो ग्रहणको लागि अनुरोध गर्दछु। यति बेला पालिकाको उज्जवल भविष्यलाई सुनौलो बनाउने उद्देश्यका साथ मिति 2075 सालमा स्थापना गरेको यस सुनौलो पाइला संस्थामा आर्थिक, सामाजिक र भौतिक सहयोग गरी सुनौलो पाइलाका साथ सधैँ शिक्षा तथा पत्रकारिता जस्तो चुनौतीपूर्ण उच्च स्तरीय बौद्धिक पेसामा लामो समयदेखि निरन्तर संलग्न भई देशभरका सत्य तथ्य खबरलाई अनलाइन मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन एक अनुकरणीय प्रेरणादायी व्यक्तित्व एवं सामाजिक अभियन्ता हुनुहुन्छ। शैक्षिक, राजनीतिक, सामाजिक, सांस्कृतिक आदिभित्रको कमी कमजोरी र त्यसबाट समाज र राष्ट्रमा पर्न सक्ने समस्या र समाधानका विषयवस्तु समेटी स्वच्छ पत्रकारिता मार्फत समुन्नत समाज सभ्य र चेतनामूलक राजनीति मार्फत सङ्केत गर्दै मुलुकको चौथो अङ्गका रूपमा विकास गरेको पत्रकारिता क्षेत्रतर्फ आबद्ध भई यस क्षेत्रलाई कसैको आग्रह र पूर्वाग्रहमा नलागी सदैव सचेत भई पत्रकारिता क्षेत्रमा विकासमा समर्पित हुनुभएको छ। साथै कपन अनलाइनका प्रधान सम्पादक, कपन साहित्य समाजका पूर्व सचिव, पायोनियर स्कुलका पूर्व प्रिन्सिपल, AGMCFM 106 megahertz, युवा मेट्रो FM 96.8 र मेरो FM 93 मेगाहर्जका कार्यक्रम निर्माता, प्रस्तुता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रोफेसन ट्रेनर तथा SIS नेपालका ट्रेनर जस्ता विशिष्ट पदमा रही तपाईँले यस क्षेत्रमा पुर्याउनु भएको प्रशंसनीय, अतुलनीय, अविस्मरणीय कार्य अहम भूमिकाको कदर गर्दै यस क्षेत्रमा सशक्त रूपमा लाग्न आग्रह गर्दै यस सुनौलो पाइला संस्थाको प्रथम वार्षिक उत्सव तथा सम्मान कार्यक्रमको अवसरमा यहाँलाई यस प्रशंसा पत्र मार्फत सम्मान र यहाँको योगदानको प्रशंसा गरेको छ। तपाईँको कर्म क्षेत्रबाट नेपाली समाजमा अझै बढी योगदान प्राप्त होस् र तपाईँले सिसा तथा पत्रकारिता क्षेत्रमा देखाउनु भएको नवीनता आयाम चुलिँदै जाओस् र यस क्षेत्रमा तपाईँको अग्रिम पाइला अगाडि बढिरहोस् भन्दै सुनौलो पाइला परिवारद्वारा तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो प्रशंसा पत्रले सम्मान गरिएको छ।
अनाथ, असहाय र आर्थिक विपन्न बालबालिकाको आफ्नै घर सुनौलो उपयोगी अभिमुखीकरण तालिम प्रदान गर्दै आउनुभएका योगदानको उच्च मूल्याङ्कन गर्दै साथै यहाँको पृष्ठभूमिलाई सम्मान गर्दै तपाईँको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। अनाथ नगरपालिकाभित्रको शान्ति, सुरक्षा र समाजमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै तपाईँ श्री नायब निरीक्षक रामेश्वर खड्काज्यूलाई यस सुनौलो पाइलाको संस्थामा आश्रय लिइरहनुभएका कलिला बालबालिकाहरूको चौतर्फी विकासका लागि प्रदान गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरेको छ। तपाईँको सुस्वास्थ्य र दीर्घायु जीवनको मङ्गलमय शुभकामना।
सबैको प्रिय व्यक्तित्व, सुरक्षा निकायदेखि समन्वय।
अरू सबैजना नेपालमा पनि यसरी नै लाग्यो भने मलाई चाहिँ के फिल हुन्छ भने साँच्चै नै देशमा रहेको जुन चाहिँ बालबालिकाहरूको विषयलाई लिएर हामीले लडिरहेका छौँ, त्यो विषय चाहिँ नि हामी निश्चय पनि त्यसको अन्त्य गर्न सक्छौँ होला। नम्बर 1। नम्बर 2मा चाहिँ मलाई के लाग्छ भने अब चाहे 14 जना होस् चाहे 50 जना होस्, तर सुरुवात भनेको सुरुवात हो। जसरी सुरुवात गरे भने पनि सुरुवात हो, त्यो सुरुवातै राम्रो जस्तो लाग्यो र त्यसैको लागि एक वर्ष पुग्नु भएकोमा र 14 जनालाई हेरिराख्नु भएकोमा फेरि पनि यहाँहरूलाई बधाई छ। मलाई थाहा छ कति गाह्रो छ भनेर, तर रोजिना बहिनीको त एक वर्षमा धेरै व्यक्तित्वहरूले सहयोग गर्नुभएको रहेछ। त्यसै गरिकन राजनीतिक दलका व्यक्तित्वहरूले पनि साथ गर्नुभएको रहेछ। तर मैले थाल्दाखेरि चाहिँ नि मसँग पैसा पनि थिएन, मसँग केही पनि थिएन। मेरो अगाडि मैले एकजना व्यक्तित्व देखिरहेको छु जसलाई चाहिँ थाहा छ कि मैले कति सङ्घर्ष गरेँ भन्ने। सन्जु बहिनी यहीँ अगाडि हुनुहुन्छ, सन्जु बहिनीलाई चाहिँ थाहा छ मैले कति सङ्घर्ष गरेँ भनेर। सन्जु बहिनी उठिदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो। उहाँलाई चाहिँ थाहा छ मैले कति सङ्घर्ष गरेँ भनेर। म एक्लै लडेँ, मैले एक्लैले गरेँ। 3 वर्ष 4 वर्ष त म एक्लैले सबै कुरा गरेँ। त्यसपछि लगाएर मैले अलिकति सहयोगहरू पाउन थालेँ। सायद मलाई लाग्छ हामी डराउनु हुँदैन जस्तो लाग्छ र अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र बहिनीले सुरु गर्नुभएको छ शिक्षा। नेपालमा चाहिँ नि जतिवटा कुरा आयो भने पनि के भन्छ भने गरिबीले गर्दाखेरि भन्छ। गरिबीले गर्दाखेरि बेसी भएको छैन। हामीले छिमेकी मुलुकतिर हेऱ्यौँ भने त्यहाँ गरिबी बढी छ। अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ नि उनीहरूको एउटा जग्गा पनि हुँदैन। तर हाम्रो त गरिब भनेको पनि सानो जग्गा हुन्छ, सानो जग्गा हुन्छ, जमिन हुन्छ। त्यस कारण हामी गरिब होइन। हाम्रो सबैभन्दा ठुलो प्रब्लम र समस्या चाहिँ के हो त भन्दाखेरि सबैभन्दा ठुलो समस्या लैङ्गिक भेदभाव, छोरी र छोरा कसरी हुर्काउने भनेर, छोरी र छोरीलाई कसरी हुर्काउने भनेर त्यो चाहिँ नि सबभन्दा पहिला कुरा हो। र हामीले जबसम्म छोरी र छोरा चाहिँ नि सम्मान एकै दर्जाको व्यक्ति हो भनेर भन्दैनौँ तबसम्म हुँदैन। यसमा मलाई जोड्नु मन लाग्छ, जस्तो अब हामीले अघि भाइले, उद्घोषक भाइले भन्दै थियो, बहिनीहरूले नृत्य बच्चाहरूले नृत्य प्रस्तुत गरिसकेपछि तिजको तपाईँहरूलाई फेरि पनि अलिकति सम्झना आयो होला भनेर म यसैमा जोड्न चाहन्छु। म बायस भएको त होइन, तर मैले चाहिँ नि लैङ्गिक भेदभाव र लैङ्गिक समानताको जुन कुराहरू हामीले उठाइरहेका छौँ, तर 4 क्लास पुग्दाखेरि पर सरिसकेपछि बाबुआमाहरूले 4 दिन 5 दिन स्कुलै जानु दिँदैन। 4-5 दिन स्कुल नजानु दिएपछि उसको त फेरि के मिस भयो, उसको पढाइ मिस भयो, अथवा चाहिँ नि उसलाई चाहिँ नि अब पढ्नु पर्दैन, 4 क्लास पढिसक्यो भयो घरमा बस भनेर भन्छ। तर यसलाई पनि त्यो जुन चाहिँ हाम्रो मेन्सुरेसन छ, जुन चाहिँ पर सर्ने कुरा छ, त्यस विषयमा पनि हामीले अब आवाज उठाउनुपर्छ होला जस्तो लाग्छ। यो चाहिँ नि कुनै तपाईँहरूले मभन्दा तपाईँहरू धेरै यहाँ विद्वानहरू पनि हुनुहुन्छ होला धर्मको बारेमा, त उहाँहरूले पनि हेर्नुभयो भने कुनै किताबमा पनि लेखेको छैन कि मेन्सुरेसन हुँदा पर सर्दाखेरि चाहिँ नि 4 दिन केही छुनु हुँदैन अथवा पूजा गर्नु हुँदैन भनेर काहीँ पनि लेखेको छैन। ती बच्चाहरूको चाहिँ नि जन्मदर्ता र त्यो उसको चाहिँ नि अरू के के डकुमेन्ट छ त्यो एकदम फाइलिङ गरेर राम्रोसँगले राख्नुपर्छ। किन भन्दाखेरि 18 वर्ष पुगेपछि नागरिकता बनाउनु पर्दाखेरि असाध्यै गाह्रो छ। त्यो हामीले फेस गरिरहेको कुरा हो, हामीले देखिरहेको कुरा हो। माइती नेपालले त्यसलाई एकदम माइती नेपाललाई कति गाह्रो भएको छ। अब तपाईँहरूले मलाई CNNNO भन्नुभयो, देशको सबैभन्दा ठुलो एनजिओ, अब अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ सबभन्दा ठुलो एनजिओ हो, तर त्यही मुसिबत चाहिँ छ। त्यस कारणले नागरिकताविहीन बच्चालाई बनाउनुभन्दा पहिला चाहिँ नि नागरिकताको लागि अहिले नै प्रिपेयर गर्नुपर्छ। तपाईँहरूले सबै डकुमेन्ट्सहरू चाहिँ नि तयार गर्नुपर्छ र 18 वर्ष पुगेपछि चाहिँ त्यो डकुमेन्ट्सहरू लिएर तपाईँहरूले नागरिकता चाहिँ बच्चालाई दिलाइदिनै पर्छ। यो चाहिँ सबभन्दा मुस्किलको कुरा छ यहाँ चाहिँ नि। त्यस कारणले यी सब कुराहरूमा पढ्न, लाउन दिन, खान दिन एउटा कुरा भयो, तर उसको लागि, उसको जिन्दगीको लागि, उसको भविष्यको लागि नागरिकता हो। त्यो नागरिकता चाहिँ नि एकदम हुनुपर्छ। त्यसै कारणले अब बोल्यो भने त यस विषयमा धेरै बोल्न सकिन्छ, तर यहाँलाई फेरि पनि अब पढाइको विषयमा भने मैले नाम दिँदाखेरि, थर दिँदाखेरि तपाईँहरूले अनाथ बालबालिका भन्नुभएको छ, नाम दिँदाखेरि थर दिँदाखेरि चाहिँ नि एकदम केयरफुल हुनुपर्छ। किनभने 8 क्लासमा पुगेपछि तपाईँले त्यो नाम थर चेन्ज गर्न पाउनुहुन्न र बच्चाको त्यही नाम क्लास 10सम्म त्यसपछि उसको भविष्यमा जान्छ। त्यसलाई चाहिँ तपाईँहरूले एकदम सोचेर दिनुपर्छ। सुरुवातका दिनदेखि चाहिँ नि हाम्रो संस्थालाई चाहिँ नि सहयोग गरेको छ माइती नेपाललाई।
र पुलिसले जहिले पनि रोल राम्रै खेलेको छ। अब 80-40 हजार हो कि 45 हजार पुलिसमा सबै राम्रो हुन्छ भन्नुपर्ने त छैन। जस्तो हामी यहाँ हलमा बसेको सबैजना हामी एउटै मन ठिक गरेछ रोजिनाजीले बच्चाहरू पालेर भन्ने हामी कतिजना होला, तर कतिजना होला के गरे के गरे उसले अब आफ्नो खुसी होला भन्ने पनि होला। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अब सबै पुलिस पनि ठिक हुन्छ भन्ने छैन, सबै हामी व्यक्ति पनि ठिक हुन्छ भन्ने छैन। तर धेरै नेपालीहरू चाहिँ नि सामाजिक काममा अब चाहिँ नि अगाडि बढ्न थालेको छ, त्यो एउटा चाहिँ नि खुसीको कुरा हो। र त्यसमा चाहिँ नि सब व्यक्ति लाग्नु भएको छ, त्यो पनि एउटा कुरा हो। र जो जो लाग्नु भएको छ यस हलमा तपाईँहरू उपस्थित हुनु भनेको नै सामाजिक कामलाई सहयोग गरेको हो, सामाजिक कामप्रति श्रद्धा देखाउनु भएको हो। त्यसको लागि चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
संयुक्त रूपमा मायाको चिनो प्रदान गरिदिनको लागि बसाइदिनु होला म अनुरोध गर्दछु। र अब हामी एउटा नृत्यले यहाँलाई एकैछिन मनोरञ्जन प्रदान गर्न गइरहेका छौँ।
कामहरू अनुकरणीय यी क्रियाकलापहरूको बारेमा लेख्न पाउँदा अझ गौरव अनुभूति हुन्छ। पक्कै पनि यस्ता सत्कर्महरू, सत्प्रयासहरू र यी सार्थक पहलहरू सधैँ समाजका अन्य ठाउँहरूमा पनि भइराखुन् र तिनीहरूका बारेमा हामीले लेखिराख्न पाऊँ। मेरो सञ्चार माध्यमको तर्फबाट पनि यहाँहरूलाई यही कामना गर्न चाहन्छु। र पक्कै पनि संसारको सबैभन्दा ठुलो सेवा समाज सेवा गर्नका लागि आत्मबल चाहिन्छ। दह्रो आत्मबल नभइकन समाजसेवा सुरुवात त गरिएला, तर टिकिरहन, त्यसलाई निरन्तरता प्रदान गरिरहन निकै नै गाह्रो हुन्छ, असम्भव प्राय हुन्छ। तर यो मर्निङ सोज the days भने जस्तै सुनौलो पाइलाको यो सुरुवाती चरणले पनि तपाईँहरूको आत्मबललाई प्रतिबिम्बित गरेको छ। त्यो आत्मबलले आत्मविश्वास अझ प्रगाढ बनाओस् र यहाँहरूको यो सुनौलो पाइला आगामी दिनहरूमा पनि अझै सुनौलो बन्दै जाओस्, बिहानी घामको किरण जस्तै न्यानो, चम्किलो र सुनौलो बन्दै जाओस्। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त सुनौलोको परिवारहरूलाई म शुभकामना दिन चाहन्छु। यो वार्षिक उत्सवमा उहाँले जुन यो सराहनीय काम गर्नुभएको छ, 9 जनाबाट चाहिँ यो 14 जना अहिले यहाँसम्म लिएर आएर चाहिँ उहाँहरूले यति सराहनीय काम गर्नुभएको छ कि घरमा पनि तपाईँको चाहिँ 2 जना बच्चाहरूलाई हामीले पढाउन, स्कुल लगेर ल्याउन कति गाह्रो हुन्छ, उहाँहरूले 14 जनालाई धेरै गाह्रो छ। तपाईँको हामीले बाहिरबाट त सहयोग गरेका छौँ, तपाईँको होइन, आर्थिक सहयोग गरेका छौँ, नैतिक गरेका छौँ, तर पनि त्यहाँ धेरै गाह्रो छ तपाईँको उहाँहरूलाई। यस हिसाबले पनि हामीले के भन्छौँ भने हामी मानव भइसकेपछि पैसा मात्रै होइन, हामीले त्यहाँ चाहिँ हामीले जुन घरमा दिनदिनै खाना खान्छौँ तपाईँको एक मुठी कम खाएर हामीले त्यहाँ चाहिँ त्यसलाई जम्मा गरेर त्यहाँ लगेर हामीले दियौँ भने त्यहाँबाट पनि हामीले उहाँहरूलाई सहयोग गर्न सक्छौँ तपाईँको। यो हिसाबले चाहिँ अगाडि बढ्यौँ भने भोलि यो देशका कर्णधार हुन् जुन 14 जना हुनुहुन्छ, उहाँहरू चाहिँ देशको भोलि भविष्यका कर्णधार हुन् उहाँहरू। र उहाँलाई म के भन्न चाहन्छु भने यो क्वान्टिटीमा भन्दा क्वालिटीमा जानुहोस्, क्वान्टिटीमा भन्दा पनि भोलि चाहिँ यो 14 जनालाई नै राम्रो शिक्षा दिनुहोस्, दीक्षा दिनुहोस्, उहाँहरूलाई चाहिँ यो देशको कर्णधार बनाउनुहोस्। हामी तपाईँको यो सुनौलो पाइलामा चाहिँ तपाईँहरू अघि अघि हिँड्नुहोस्। म, मेरो संस्था र मेरो मिसेस भर्खर सम्मान हुनुभयो सोमाया गुरुङबाट हामी सधैँ तपाईँहरूको चाहिँ साथमा हिँड्नेछौँ, हात मिलाएर सधैँ सहयोग गर्नेछौँ भन्दै म तपाईँहरूलाई शुभकामना दिन्छु। हस्, धन्यवाद।
विभिन्न ठाउँबाट आश्रय लिइरहनुभएका कलिला बालबालिकाहरूको चौतर्फी विकासका लागि युवाको निर्माण समाज तथा यस संस्थाका लागि प्रदान गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कनका साथ तपाईँको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
प्रदेशका प्रमुख अनुराधा कोइराला।
सीएनएनका हिरो, विश्व चर्चित समाजसेवामा देखिनुभएका उहाँले दुईटा कुराहरू राख्नुभयो। दुई तिनवटा कुरामा मलाई मनै छोयो। यो कुरा चाहिँ एकदम हाम्रो सभापति यो रोज विष्टजीले सुन्नुपर्ने। पाल्ने एकतिर छ, उहाँको पढाइ शिक्षा एकतिर छ, उहाँको जिम्मेवारी भनेको त्यो नागरिकताको कुरा गर्नु। त्यो मैले पनि दुई तिन ठाउँमा यस्तै अनाथ बालबालिकाहरूको लागि काम गर्दाखेरि त्यो भोगेको छु। धेरै गाह्रो छ तपाईँको उहाँको नागरिकता बनाएर उहाँको उज्जवल भविष्यमा अगाडि बढाइदिनलाई। त्यसको लागि चाहिँ म त कोअर्डिनेसन नगरपालिकासँग प्रदेशसँग कोअर्डिनेसन गरेर त्यो बच्चाहरूको 14 जना बच्चाहरूको लागि चाहिँ अहिले नै डकुमेन्ट्सहरू तयार पार्दै तपाईँले उहाँहरूलाई 18 वर्ष पुग्दा यहाँको नागरिक बनाउने कुरामा तपाईँ अगाडि बढ्नुहोस्। एउटा त्यो कुरा चाहिँ उहाँले एकदम महत्त्वपूर्ण कुरा मैले दुई तिनवटा 6, 8, 10 जना बच्चाहरूको त्यो प्रब्लम मैले देखेर उहाँले भन्नुभएको कुरा उहाँले यो अहिलेदेखि नै डकुमेन्टेसनको कार्यक्रमहरू राख्नुभयो भने उहाँहरूको भविष्यको लागि यो देशको नागरिक बनाएर उज्जवल भविष्य, सुनौलो जुन नाम छ तपाईँको सुनौलो भविष्य बनाउन सक्नुहुन्छ। लगायत गोकर्णेश्वर नगरपालिकाले बखत बखतमा उहाँहरूको सुनौलो पाइलालाई सहयोग गर्दै आएको छ, त्यो निरन्तरता पनि दिन्छौँ। उहाँ सल्लाहकार राजु सुनुवारजी हुनुहुन्छ, उहाँले पनि मलाई पटक पटक त्यो संस्थाबारे जानकारी गराउँदै सहयोग गर्ने क्रममा अगाडि बढाइराख्नु भएको छ। र आजको यो जुन किसिमको यो कार्यक्रममा उहाँ रोज विष्टजीको यो एक वर्षमा जुन आफ्नो एउटा राख्नुभयो, धेरै मेहनत गरेर, मेहनत त छँदैछ, त्यसको काम गर्नलाई पनि तपाईँ हृदयदेखि मनदेखि हुनुपर्छ। आफ्नै बच्चालाई त आफ्नै टाइम दिन नदेखेर गरेर हुन्छन् भने कति गाह्रो छ त्यसलाई भन्नुहुन्छ भने अब 14 जना बच्चालाई उहाँले स्याहारेर शिक्षा दीक्षा दिएर एउटा सुनौलो भविष्यको लागि अगाडि राख्नु भएको छ। त्यसको लागि म विशेष धन्यवाद सुनौलो पाइलाको कार्य समितिका साथीहरू, सभापति रोज विष्टज्यूलाई दिन चाहन्छु र उहाँको परिवारहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। उसको आमा पनि लाग्नु भएको छ, उहाँले पनि मलाई फोन गरिराख्नुहुन्छ। ल यति भन्दै र यो शुभकामना दिँदै र सहयोगको बाचाबन्धन गर्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
सर्वप्रथम चाहिँ आज सम्मानित हुने अब महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। तपाईँको साथ र सहयोगले यो संस्था अगाडि बढेको छ। भोलिका दिनमा पनि तपाईँ यस संस्थालाई साथ र सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। र हाम्रो यो रोजिना विष्ट बहिनीज्यूले जुन काम गर्नुभएको छ, म त्यो हृदयदेखि नै नमन गर्छु। त्यो काम चाहिँ एउटा राज्यले गर्ने काम एउटा व्यक्तिले गर्नुभएको छ, त्यसको लागि नमन गर्छु। र त्यो काम गर्नलाई जुन उहाँको परिवारले वातावरण बनाइदिनु भएको छ, म परिवार पनि उहाँको श्रीमानप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। किनभने एउटा परिवारले माहौल बनाइदिएन भने अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै एउटा घरले लथालिङ्गै हुन्छ र के के हुन्छ भन्नुभएको थियो नि, त्यो उहाँहरूले बुझिसक्नुभयो। र परिवारलाई पनि जहिले पनि यो समाजसेवा हिँड्ने गर्ने मान्छेको परिवारलाई पनि म नमनै गर्छु, त्यो भएर तपाईँहरूलाई पनि सबभन्दालाई नमन गर्दछु। र अघि नागरिकताको कुरा निस्क्यो, अहिले नागरिकताको हलमा चाहिँ पहिलाभन्दा धेरै कुराहरू हल छ जस्तो लाग्छ हाम्रो। अहिले यो कुरामा चाहिँ अब स्थानीय सरकार सञ्चालनहरूले नगर प्रमुखज्यू बसेर उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो भने यो सबै समस्या हल हुन्छ। अहिलेको यो कानुनी प्रावधान चाहिँ एकदम सजिलो छ, त्यसको लागि नगर प्रमुखज्यूलाई म आग्रह गर्छु। अहिले नागरिकता चाहिँ ठुलो समस्या होइन, एउटा समस्या चाहिँ के हुन्छ भने संस्थालाई नागरिकता दिन चाहिँ बाबुआमा फेला नपरेको भन्नुपर्ने हुन्छ। र त्यो चाहिँ अहिले मैले वडामा बसेर हेर्दा पनि अप्ठ्यारो चाहिँ त्यही नै पाएको छु। बाबुआमा फेला पर्छन् र हामीले त असहाय गरिबलाई लिएर आएको हुन्छ नि त, निसन्तान या के भन्छ त्यो बाबुआमा फेला नपरेकोलाई ल्याउँदैन, समस्या त्यहाँ मात्र छ। बाबुआमा नभएकोलाई चाहिँ समस्या काहीँ पनि छैन। त्यसको लागि अहिले यहाँ नगर प्रमुखज्यूले बोल्नु नै हुनेछ र त्यसलाई अब असहाय गरिबलाई पनि कसरी एउटा नागरिकता दिन सकिन्छ, त्यसको लागि नै अब हामीले यहाँ अहिले माननीय छिरिङ दोर्जे दाइले बोल्नुहुन्छ, किनभने त्योलाई पनि सम्बोधन गर्ने आज हाम्रो अगाडि नै हुनुहुन्छ। र कार्यक्रमलाई अब धेरै छोटो गर्दै।
सबैभन्दा चाहिने के छ अहिले भन्नु होला भने संस्था खडा गर्न चाहिँ सकिन्छ, संस्थालाई थामेर अन्तिम रूप दिनलाई चाहिँ भयङ्कर गाह्रो छ। मैले उहाँलाई त्यति बेलै भने, यो 8वटा 10वटा संस्थामा मैले बसेर काम गरेको थिएँ। मलाई चाहिँ अब गोकर्णेश्वर नगरपालिकामा मात्रै 34वटा यस्ता संस्था छन्, 34वटा संस्था हामी कहाँ दर्ता नै छन्। त्यस कारणले त्यो सबै संस्थासँग म चाहिँ नि रिलेटेड भएको नाताले मैले बुझेको छु, नजिकबाट हेरेको छु यो संस्था चलाउनलाई कति गाह्रो छ। मैले भन्दा भन्दा पनि उहाँले मलाई के जवाब दिनुभएको थियो भने त्यो गाह्रो हुन्छ भने थाहा पाएरै गर्ला भन्नुभएको थियो कि गाह्रो हुन्छ थाहा छ, थाहा पाएरै गर्ला भने। त्यो भने चाहिँ एउटा प्रतिबद्धता हो। बिना प्रतिबद्धता चाहिँ काहीँ कुनै कुरा सक्सेस हुँदैन लाइफमा। त्यसकारण उहाँले जुन प्रतिबद्धता जनाउनु भएको थियो, मैले त्यति बेलै भनेको थिएँ, उहाँसँग चाहिँ भित्र आत्मबल भएर चाहिँ गर्नुभयो। मलाई थाहा छ त्यो संस्थामा कुनै सम्पत्ति भएर सुरु गरेको छैन, त्यो संस्थालाई के गर्ने भन्ने नि त्यो डिजाइन भएर गरे पनि होइन, एउटा आत्मबलको हिसाबले अगाडि बढ्न गएको संस्था हो। र म उहाँहरूलाई आजको दिनमा शुभकामना दिन चाहन्छु। कमसेकम आज 14 जना एउटा भविष्य बोकेर 14 जना बालबच्चाहरूलाई चाहिँ उनीहरूको भविष्यसहितको जिम्मा लिएर चाहिँ नि यो संस्था अगाडि बढिरहेको अवस्था छ। र म शुभकामना दिन चाहन्छु। र यो संस्थालाई अघि हाम्रो अनुराधाजीले भने जस्तो अब यो उनीहरूको पुरा भविष्य, अब नागरिकताका कुरा, नागरिकता लगायतका भविष्य चाहिँ यो संस्थासँग रिलेटेड भयो, अब जिम्मा लिनुपर्ने भयो। अब त्यस कारणले यो सानोतिनो कुरा छैन। यसलाई उनीहरूको जीवन अन्तिम उसम्म लिएर जानलाई अब यो संस्थालाई कति गाह्रो होला त्यो हामी कल्पना गर्न सक्दैनौँ। तैपनि उहाँहरूले जुन हिसाबले अगाडि एक वर्षसम्म सञ्चालन गरेर आउनुभयो र एउटा इस्टाब्लिस भइसक्यो भनेर मानौँ, आज अब 14 जनाको एउटा भविष्यको चाहिँ नि इस्टाब्लिस भएको आज दिन भनेर हामीले चाहिँ मान्न सक्छौँ। र म त्यसैले उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरा, उहाँहरूले एउटा पक्का पनि एउटा आश चाहिँ त गरेकै हुनुपर्छ। हामी जस्ता व्यक्तित्वहरू पनि उहाँहरूको पछाडि छौँ र म यो संस्थालाई चाहिँ यो सम्पूर्ण हातहरूको चाहिँ एउटा सहयोगमा अगाडि लान सक्छु भनेर चाहिँ नि संस्था अगाडि बढेर अवस्था पनि हुनसक्छ। त्यस कारणले मैले अब भोलिको दिनमा त अब हेर्नुहोस्, अब समय परिस्थितिले कहाँ कहाँ लैजान्छ, के के गर्छ त्यो आज चाहिँ नि भन्न सकिने कुरा पनि होइन। अब जब चाहिँ 5 क्लासभन्दा माथि पढाउनु पर्ने हुन्छ, त्यहाँबाट उच्च शिक्षासँग लान पर्ने हुन्छ, तिनीहरूको खानपानको व्यवस्था अब डबल टेबल हुँदै जान्छ। हो, त्यति अवस्थामा चाहिँ साह्रै भयावह अवस्था चाहिँ त्यहाँ आउँछ। त्यस कारणले यसलाई अब हामी चाहिँ नि अब प्रदेश सरकार मार्फत हामीले चाहिँ कानुनी रूपमा हामीले पनि कानुनमा फेरबदल गर्न सक्ने हुनाले अब हामी यस्ता कुरामा लिएर जान्छौँ। र जसले 7-8 वर्ष चाहिँ एउटा संस्थामा गुजार्छ, जसको आफ्नो भन्नु कोही छैन, त्यस्ता व्यक्तिहरूलाई एउटा सरजमिनबाट हुन्छ कि त्यो संस्थालाई चाहिँ स्थानीय सरकारको सिफारिसमा हुन्छ कि ओडाको सिफारिसमा हुन्छ कि सजिलो हिसाबले दिने कुराको लागि चाहिँ नि हामी अपिल लिएर चाहिँ जान्छौँ र यसलाई फेरबदल गरेर चाहिँ ल्याउँछौँ। र यो संस्थाको लागि, यो संस्थाको हकहितको लागि गोकर्णेश्वर नगरपालिका आज पनि तपाईँहरूसँग छ, भोलि पनि हामी तपाईँहरूसँग हुने बाचा बन्धन गर्दै यो संस्थालाई, यो भविष्य बोकेका बालबच्चाहरूलाई सही हिसाबले चाहिँ सही ढङ्गबाट तपाईँहरूले चाहिँ लिएर गइदिनुहोस्। त्यसको लागि हार्दिक हार्दिक शुभकामनासहित मैले आजलाई यति नै भनी धन्यवाद, नमस्कार। सबैको जय होस्, जय नेपाल।
Happy birthday. र यति बेला दीपक रिजालज्यूलाई मायाको सिरो ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी वडा नम्बरहरूलाई उमा थापा, विष्णु सुनार।
मैले जहाँ जाँदाखेरि पनि त्यो देखिरहेको छु, कार्यक्रम अलि लामो हुने। आजको यो कार्यक्रम हेर्ने हो भने खास वक्ताहरूले पनि लामो बोलेको छैन, सबैले छोटो छोटो बोल्नु भएको छ। तर जे जस्तो भए पनि कार्यक्रम लामो भए पनि यो कार्यक्रम आज एकदम सफल भएको मैले मानेको छु। र यसमा म यो संस्थाका अध्यक्ष र यो संस्थाका चाहिँ जति पनि पदाधिकारी साथीहरू हुनुहुन्छ र यो संस्थामा आश्रित बालबालिकाहरू हुनुहुन्छ, सम्पूर्णलाई म बधाई दिन चाहन्छु। यो संस्था अघि हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, संस्था खोल्नु मात्रै पनि ठुलो कुरा होइन, खोलेर त्यो संस्थालाई पालिराख्नु मात्रै पनि ठुलो कुरा होइन। त्यहाँ पालिएका भाइ बहिनीहरू जसलाई हामीले आश्रय दिएको छ उनीहरूलाई भोलि अधिकार सम्पन्न बनाउनु चाहिँ ठुलो कुरा हो भनेर त्यति मन छुने गरेर उहाँले भन्नुभयो। सायदै नेपालमा उहाँले जति यो यस्तो यस्तो कार्यक्रमहरू अथवा यस्तो विचार राखेर जुन उहाँले आफ्नो जीवन दिनुभयो त्यति सायदै कमै भेटिन्छ होला हामीले नेपालमा। तर पनि अहिले सुरुवात भएको छ। जसरी उहाँले भन्नुभयो अहिले समाजमा सामाजिक दायित्व वहन गर्नुपर्छ भनेर अहिले धेरै युवा पिँढीहरू आइराखेको अवस्था छ। त्यो युवा पिँढीमध्येमा अहिले यहाँ देखिरहनु भएको छ हाम्रो रोज बहिनीलाई।
धेरै यस्ता सङ्घ संस्थाहरू छ, हाम्रै यो गोकर्णेश्वर नगरपालिकाभित्र त्यस्ता सङ्घ संस्थाहरू छ जसले चाहिँ बालबालिका मात्रै नभइकन बौद्धिक अपाङ्ग भएका हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूलाई केही सहयोग पुर्याउने किसिमको चाहिँ सङ्घ संस्थाहरू, यस्तै यावत सङ्घ संस्थाहरू चाहिँ अहिले सामाजिक रूपले चाहिँ एकदम परिचालन भइराखेको अवस्था छ। समाजलाई केही दिनुपर्छ भन्ने हेतु मात्रै होइन, समाजमा अप्ठ्यारा परेकाहरूलाई पनि भोलिको दिनमा सप्ठ्याराका कामहरू हामीले सिर्जना गराइदिनुपर्छ भनेर पनि हामी लागिनुपर्छ र त्यसरी लागिराखेको अवस्था छ। अब यो संस्था खोल्दाखेरि धेरै अप्स एन्ड डाउन, अब तलमाथि भयो होला हाम्रो चाहिँ यो संस्थाको चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्णलाई। यो संस्था खोल्दै गर्ने क्रममा मात्रै नभइकन यो संस्था सञ्चालन गर्ने दौरानमा पनि धेरै पीडाहरू, धेरै अप्ठ्यारा कुराहरू, धेरै कानुनी अडचनहरूले गर्दाखेरि पनि उहाँलाई धेरै यो बाधा पुगेको हुनुपर्छ। तर ती सबै समस्याहरूलाई चिर्दै उहाँहरूले अहिले एक वर्षको यो दौरान यो पुरा गर्नुभएको छ सफलतापूर्वक। त्यो मानेमा पनि यो एउटा संस्था अब यो गोकर्णेश्वर नगरपालिकामा उज्यालो ताराको रूपमा चाहिँ प्रस्तुत हुनेछ भन्ने मैले आशा लिएको छु। र यो संस्थामा रहेको अघि यहाँ चर्चा उठिसक्यो। चर्चा यो मानेमा उठ्यो कि संस्थामा आश्रित हाम्रो बालबालिकाहरू जो हुनुहुन्छ उहाँहरूलाई भोलिको दिनमा सबैभन्दा ठुलो अप्ठ्यारो नागरिकताको हुन्छ। नागरिकता भन्दा पनि पहिला नागरिकता पाउनको लागि हामीले कानुनी रूपले कहाँ कहाँ टेक्ने, जस्तो कि नागरिकता बनाउनुभन्दा अगाडि हामीले जन्म दर्ताहरू बनाउनुपर्छ। ती जन्म दर्ता नभइकन नागरिकता बनाउनको लागि अलिकति अप्ठ्यारा कुराहरू छन्। प्रक्रियागत रूपमा अहिले पनि तपाईँले चाहिँ हाम्रा भाइ बहिनीहरूको यदि जन्म दर्ता गराउनु भएको छैन, कसैको जन्म दर्ता छ भने ठिकै छ, छैन भने पनि उहाँहरूको जन्म दर्ता गराउनुपर्छ। अब जन्म दर्ता गराउनको लागि नगरपालिकाले आफ्नै एउटा चाहिँ छुट्टै किसिमको कानुन छ नगरपालिकाभित्र ऐन सञ्चालन गर्ने, स्थानीय ऐन सञ्चालन विधि अन्तर्गत। तर त्यहाँ चाहिँ तपाईँको सिफारिसको दौरानमा मात्रै त्यहाँ अभिभावक भनेर भनिएको छ। अभिभावक त ग्रहण गर्न सकिने नगरपालिकाको प्रमुखले भनेर भनेको छ, त्यो होइन। हामीले के भनिरहेछौँ भन्दा हामीले जन्म दर्ता पनि पाउनुपर्छ। एउटा बालक, एउटा बालबालिका जोसुकै होस्, उहाँले चाहिँ जन्मिसकेपछि, नेपाली भएर जन्मिसकेपछि उसको जन्म दर्ता पनि हुनुपर्छ भनेर आफ्नो सामाजिक दायित्व निर्वाह गर्नुपर्छ। जनप्रतिनिधिको रूपमा मैले निर्वाह गर्नुपर्ने काम छँदैछ, गरौँला, गर्दै गरौँला अथवा गर्दै गरिराखेको छु। सामाजिक दायित्वहरू पनि मेरा पनि छन्। सामाजिक दायित्वमा मैले पनि केही समाजमा रहेका त्यस्तै सङ्घ संस्थाहरूलाई पनि केही सहयोग नीतिगत रूपमा, चाहिँ आर्थिक रूपमा, मैले भौतिक रूपमा मैले सहयोग गर्दै आइराखेको छु। तर म दुःखको साथ यो भन्न गइराखेको छु, मैले अहिलेसम्म पनि सुनौलो पाइलालाई यस्तो कुनै ठोस सहयोग गर्न पाएको छुइनँ र म जहाँसम्म लाग्छ छिटोभन्दा छिटो यो सुनौलो पाइलालाई एउटा राम्रो सहयोग गर्छु भनेर म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। र आजको यो कार्यक्रममा जुन भूमिका दिएर यहाँ मलाई बोलाउनु भयो त्यसको लागि म विशेष गरेर हाम्रो रोजबहिनी लगायत यो संस्थाका सबै पदाधिकारी सदस्यज्यूहरू र विशेष गरेर हाम्रो यो संस्थामा आश्रित हाम्रो बालबालिकाहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
बच्चाको सहारा बनी जिउँछौ तिमीले। जन्म दिए बाबु नानी तिमीलाई अर्कै मानिसले, जन्म दिए बाबु नानी तिमीलाई अर्कै मानिसले, कर्तव्य र आमा बुवाको माया दिन्छन् अब रोज दिदीले, आमा बुवाको माया दिन्छन् अब रोज दिदीले। सानैबाट असल अनि इमान्दार बन्न सिकाउनुहुन्छ हजुरले, सानैबाट असल अनि इमान्दारी बन्न सिकाउनुहुन्छ हजुरले। देशकै लागि लड्न सकुन् भोलि यही बच्चाले, देशकै लागि लड्न सकुन् भोलि यही बच्चाले। गर्भमा राखेनौ जन्म मात्र नदिएको हौ तिमीले, गर्भमा राखेनौ जन्म मात्र नदिएको हौ तिमीले, तिम्रै शरणमा परी जिउन चाहन्छन् अब यिनीले, तिम्रै शरणमा परी जिउन चाहन्छन् अब यिनीले। सानै बेलामा केही कुरा तिमीबाटै सिक्न चाहन्छन्, सानै बेलादेखि अब केही कुरा तिमीबाटै सिक्न चाहन्छन्, तिम्रै नाम नमन गरी अब जिउन चाहन्छन्, तिम्रै नाम नमन गरी अब जिउन चाहन्छन्। धन्यवाद।
विक्रम सम्वत 2075 सालमा स्थापना भएको यस सुनौलो पाइला नामक संस्थाको आज पहिलो वार्षिक उत्सव मनाइरहँदा हामी अत्यन्त भाग्यमानी फिल गरिरहेका छौँ। संस्था स्थापना ठुलो ठुलो कुरा रहँदैन, संस्थाले कति सफलता प्राप्त गर्यो, कति सफलता प्राप्त चाल्दछ त्यो महत्त्वपूर्ण रहेछ भन्ने आभास एक वर्षको समयले चिनाएको छ। मानव जीवनमा दुईवटा यात्रा सबैको निश्चित छ, एउटा जन्म अनि अर्को कर्म। सबैको जीवनमा जन्म दिले नै कर्म दिन सक्छन् भन्ने रहँदैन। सबै भाग्यशाली त्यो हुँदैन जसले जन्म दिनुलाई मात्र आफ्नो कर्म सम्झेका हुन्छन्। हामी त्यो भाग्यशाली हौँ जसले जन्मलाई सही कर्ममा सिद्धि गराउन लागेका छौँ। यति बेला म ती कलिला छोरीहरूको अनुहारलाई सम्झिरहेका छु। कोही बोल्न डराएका ओठहरू, कोही अभावमा कोरिएका आशाहरू, आफ्नोपनको पहिचान गर्न नसकेका कलिला मस्तिष्कहरू, अन्यलमा बन्द रहेका आँखाहरूलाई, अन्धकारभित्र रुमलिएका सपनाहरूलाई। आदरणीय महानुभावहरू, यति बेला म कुरा गरिरहेको छु सुनौलो भविष्यलाई सार्थक बनाउन एउटै छानामा आश्रय लिएका ती 14 बालबालिका 14 जना बालबालिका तथा छोराछोरीहरूलाई। हो, आज हामी बीच एक छोरा सामु 14 छोराछोरी हुनुभएको छ। देशका विभिन्न स्थानबाट आएका अनाथ, असहाय र विपन्न आर्थिक अवस्थाका बालबालिकाको उज्जवल तथा सुनौलो भविष्य सुनिश्चित गर्ने अभिलाषाले यस संस्थामा रहनुभएका ती 14 जना बालबालिकाको कलिलो अनुहारमा खुसी छर्नु नै हाम्रो ठुलो लक्ष्य हो। संस्थामा रहनुभएका बालबालिकाको बालापनमा चाहिने आधारभूत आवश्यकतालाई पुरा गर्न हामीले सबैको साथ पाएका छौँ। हामीले उहाँहरूको लागि आवश्यक पालन पोषण, स्वास्थ्य, शिक्षा, बाल अधिकार सबैलाई सहज तरिकाले अगाडि बढाइ नै रहेका छौँ। सामाजिक संस्था सहज तरिकाले अगाडि बढ्न सक्छ सक्दैन त्यो हाम्रो माननीय दिजूलाई सबैलाई जानकारी नै छ। हिरा कोइलाभित्र नै पाइन्छ। शालिग्राम समुद्रले ढुङ्गालाई खियाउँदा खियाउँदा शालिग्राम बन्छ रे। हामी अझ सामाजिक क्षेत्रमा खिन चाहन्छौँ, तिखारिन चाहन्छौँ र उहाँहरूलाई भविष्यलाई शालिग्राम चाहिँ पवित्र बनाउन चाहन्छौँ। यो सबै यहाँहरू सबैजनाको साथ र सहयोगले मात्र सम्भव रहेको छ। एउटा धार्मिक पुस्तकमा लेखिएको छ नि, सच्चा कर्म गर, फलको आशा नगर। हाम्रो सच्चा कर्म भनेको नै यी कलिला बालबालिकाहरूको मुहारमा खुसी ल्याउनु हो। यति बेला म ती महान व्यक्तित्वहरूलाई सम्झन चाहन्छु। संस्थाको लागि मलाई सुरुको दिनदेखि नै मलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। संस्था स्थापना कालदेखि नै मलाई सल्लाहकारको रूपमा बसेर आदरणीय दाजु दीपक दाई, दयराम दाई तथा सल्लाहकारको रूपमा बस्नुभएका राजु सुनार दाईले मलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँ पाल्पाबाट मलाई हरेक समयमा साथ र सहयोग गर्ने मेरो आदरणीय हिमाल दाई साहब पनि हुनुहुन्छ। उहाँले पनि मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, म हर हमेसा हजुरहरूको साथमा छु भनेर मलाई सहयोग गरिरहनु भएको छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय दिदीज्यूहरू, अध्यक्षज्यूहरू, जसले कहिले मुठी दान भनेर चामल ल्याएर दिनुहुन्छ, कहिले तरकारी ल्याएर दिनुहुन्छ। हाम्रो लागि त्यही नै धेरै पैसा मात्र ठुलो कुरा होइन, सानो सानो गरेर समुद्र थोपा थोपा गरेर समुद्र बने जस्तै गरी हाम्रो लागि सानो एउटा चिज नै ठुलो कुरा छ। आज बाजुराबाट आएको छोरी छ हाम्रोमा, रुकुम रुल्पादेखि आएका, जीवनमा यति धेरै दुःख र कष्ट गरेका बच्चाहरू छन्, उहाँहरूसँग आएर हजुरहरू आएर बस्न सक्नुहुन्छ, आफ्नो कुराहरू साट्न सक्नुहुन्छ। यस्तै गरी जातीय विभेदलाई अन्त गर्दै म हजुरहरूलाई एउटा कुरा अर्को कुरा पनि अवगत गराउन चाहन्छु। मेरो संस्थामा प्राय दलित बच्चाहरू रहेका छन्। दुईजना तामाङ बच्चाहरू बाहेक सबैजना मेरो संस्थामा, हाम्रो संस्थामा दलित बच्चाहरू रहेका छन्। सरी, मैले दलित बच्चाहरू भएको कारणले गर्दा, दलित बच्चाहरू राखेको कारणले गर्दा अहिलेको जमानामा पनि मैले धेरै दुःख कष्टहरू भोगेको छु। जातीय विभेदलाई अन्त गर्नको लागि धेरै आवाजहरू उठिसकेका छन्, धेरै कुराहरू उठिसकेका छन्, तर ती सबै कुराहरू शब्दमा मात्र सीमित रहेका छन्। मैले जस्तोसुकै परिस्थितिमा पनि कुनै जात जाति नभनिकन मैले जन्माएको एउटा छोरा र मेरो श्रीमान, हामी सबैजना यहाँ आउनुभएका दिदीबहिनीहरूले देख्न सक्नुहुन्छ, हामी एउटै भान्सामा खाना खान्छौँ, छोराछोरीको लागि दुःख दुःख गरिरहेका छौँ। अघि अनुराधा कोइराला म्यामले भनेको कुराले मलाई एकदमै मनमा छोएको छ। साँच्चै नै समाज सामाजिक सेवामा कार्य गरिरहँदाखेरि हामीले आफ्नो चाहिँ आफ्नो हुन त सबैजना आफ्नो हो, तर केही दिनको अगाडिको कुरा मात्रै गर्दाखेरि मैले जन्माएको छोरा रिसु चाहिँ एकदम धेरै बिरामी भयो, जसमा सबै छोराछोरीहरू पनि बिरामी नै थिए। मैले सबै छोराछोरीहरूले गर्दा गर्दै उसलाई टाइमै दिन पाइनँ। बाबु 15 दिनको अन्तरालमा तिनचोटि हस्पिटलाइज भयो। सबैजना आफन्तहरूले सबैको स्याहार सुसार त गर्नुपर्छ, तर आफ्नोलाई पनि हेर्नुपर्छ भन्ने कुरा धेरै आवाज उठाउनु भयो। म आभारी छु जसले सुनौलो पाइलालाई हरदम हर हमेसा साथ दिइरहन्छ। मेरो बच्चादेखिको साथी रामेश्वर, जसले के पर्यो भन्दाखेरि चामल के पर्यो भन्दाखेरि उसलाई तुरन्तै उसलाई फोन गर्दा उसले ल्याइदिएको छ। म सबैको नाम लिएर सम्भव छैन, सम्पूर्णलाई एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सिंहदरबारको अधिकारलाई सहज हिसाबले पाउन सफल हामी नेपाली आज गर्वका साथ भन्न सक्छौँ, सहयोग नपाए र न्याय नपाए गोकर्णेश्वर नगरपालिका जानु। केही गर्छु भन्नेका लागि हौसला दिनु तत्पर यस गोकर्णेश्वर नगरपालिका हाम्रो अभिभावकको रूपमा रहिरहँदा हामीलाई पक्का पनि अप्ठ्यारा आउन सक्छन् भन्ने सोच्न सकिँदैन। त्यसैमाथि पनि सबैको प्रिय सल्लाहकारज्यू, मेयर, उपमेयर हामीले पाएका छौँ। साथै एउटा अर्को प्रसङ्ग पनि जोड्न चाहे, सामाजिक क्षेत्रमा काम गर्ने जाँदाखेरि हामीले पाएको नामहरू भनेको डलरको खेती अनि त्यसपछि एउटा घर चलाउने माध्यम, सायद यहाँहरू सबैलाई थाहा अवगत हुनुपर्छ। मेरो सबै अब सबैजनाले चिनेकै हुनुपर्छ। घर चलाउनको लागि र अगाडि डलरको खेती गर्नको लागि मैले यो संस्था चलाइरहनु पर्दैन। सायद सबैजनाले हाम्रो फ्यामिली ब्याकग्राउन्डको बारेमा थाहा नै हुनुपर्छ, धेरैजनाले भन्नुभएको छ। एउटा अर्को प्रसङ्ग जोड्न चाहेँ मैले, सायद यतिखेर भन्न उपयुक्त छ या छैन। हाल भर्खरै मात्र मेरो घरमा जेठी छोरीको बिहा भयो। जेठी छोरीको बिहाको बेलामा अब कन्यादान दिनुपर्ने नन्द अलिकति झकी झकाउ त हुनै पर्यो, अलिकति लुगा त्यही अनुसारको गर्नै पर्यो, अलिकति फेरि अब सामाजिक उत्तरदायित्व वहन गरेको छु भन्दैमा मेरो उमेर त्यस्तो ढल्किसकेको छ जस्तो पनि लाग्दैन मलाई, अलिकति त्यही अनुसार हिँड्न पनि मन लाग्छ। आजको दिनमा जस्तो सुकै परिस्थितिमा पनि तिमी गर्न सक्छौ, तिमीसँग आँट छ, साहस छ, तिमी अगाडि बढ भनेर मलाई सम्पूर्ण कुराहरूलाई व्यवस्था गरी मलाई अपनाएर, मलाई माया गरेर मलाई आजको यो स्थानसम्म पुर्याउनु हुने हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद पैसाकै मुख नहेरिकन संस्थाको लागि, छोरीको खुसीको लागि, ती कलिला बालबालिकाहरूको अनुहारको लागि मेरो आदरणीय मम्मीले आफ्नो पुरै 2 फ्ल्याट मेरो लागि छोडिदिनु भएको छ। मैले सम्पूर्ण बच्चाहरू माइतीको घरमा राखेको छु र हामी पनि त्यही घरमा बसिरहेका छौँ। मम्मी बाबालाई पनि हृदयदेखि thank you भन्न चाहन्छु। आज साँच्चै नै आज 28 वर्ष पुरा गरी 29 वर्षको उमेरमा लागिरहँदा आज बाबा मम्मीले जन्म दिएर यो काबिल बनाउनु भयो। उहाँहरूप्रति हार्दिक नमन गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, आदरणीय दाईहरू, दीपक सरले यो कार्यक्रमको लागि धेरै दुःख गरिदिनु भएको छ, पत्रकार मित्रहरू, सिनियर दाईहरू, आजको यस कार्यक्रममा सफल बनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरू, प्रत्यक्ष अप्रत्यक्ष साथ दिने महानुभावहरू, समाजसेवी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पिस ब्याङ्क्वेट परिवार,